जाजरकोटका प्राथमिक स्वास्थ्य केन्द्र दल्ली र लिम्सा, स्वास्थ्य चौकी पैक, स्वास्थ्य चौकी घरङ्ग, डिमे, सक्ला, कैन, लह, चौखा, भगवती, अर्छानी, टालेगाउँ, कुदु, सिलिङचौर लगायत 2 दर्जन स्वास्थ्य संस्थामा औषधि अभाव भएको छ। स्वास्थ्य संस्थामा सिटामोल, Brufen, Metro, amoxicillin, codeine, salbutamol, paracetamol syrup, vitamin B complex, RL क्योमेक्स लगायत अति आवश्यक औषधिको अभाव भएको हो। ज्वरो, आउँ, रुगाखोकी, ग्यास्ट्रिक, पखाला, पेट दुख्ने लगायत रोगको औषधि अभाव भएको प्राथमिक स्वास्थ्य केन्द्र दल्लीका प्रमुख डाक्टर सञ्जय यादवले जानकारी दिए।
जाडोयाम बढ्दै गएकोले सिजनल फ्लूहरूको औषधिको अभाव। अब औषधिको अभावमा हजुरले सोध्नुभयो, औषधिको अभाव पछाडिको 6 महिनाभन्दा बढी भइसक्यो। हामीले औषधिको आपूर्तिको लागि धेरै समस्या, कहिले नगरपालिकामा जानु पर्यो, कहिले अब जिल्लाबाट दिन्छ, जिल्लाबाट भन्यो भने नगरपालिकाबाट माग्नुहोस्, नगरपालिकाबाट भन्यो भने जिल्लाबाट हुन्छ कि अब नगर जनस्वास्थ्य पनि छ, तर नगर जनस्वास्थ्यबाट पनि आपूर्ति भएको छैन।
स्थानीय तहले औषधि खरिद तथा आपूर्तिलाई व्यवस्था गर्दा औषधि अभाव भएको हो। स्वास्थ्य संस्थामा उपचारका लागि आएका बिरामी औषधि नपाएर रित्तो हात घर फर्कने गरेका छन्। सरकारले जिल्ला अस्पतालमा 70, प्राथमिक स्वास्थ्य केन्द्रमा 56 र स्वास्थ्य चौकीमा 35 प्रकारका औषधि उपलब्ध गराउने भने पनि हालसम्म 30 प्रकार भन्दा बढी औषधि उपलब्ध हुन नसकेको स्वास्थ्य कर्मीहरू बताउँछन्।
यहाँको औषधि अभावै छ, औषधि यता पनि छैन, त्यहाँबाट पनि ल्याउन सकिँदैन। एमोक्सिलिन भयो, एन्टिबायोटिकहरू कति छैन, अनि सिटामोल पनि अलिअलि अभाव छ। त्यसै फोलिक एसिड पनि एकदम बढी भइरह्यो, आइरनहरू त्यसको पनि अभावै छ। त्यस्तै लिएर जे औषधिहरू आधा जति छ हामीसँग, आधा जति अभाव छ।
नयाँकोटा स्वास्थ्य चौकीमा त अहिले अब जस्तो अब सिप्रोफ्लोक्सासिनहरू होइन, अहिले धेरै दिनदेखि आइरहेको थिएन होइन। जिल्लादेखि अब ल्याउनु पर्ने औषधि हुन्छ, अनि जिल्लादेखि औषधि ल्याउनु पर्ने भएकोले अहिले अब बाटोघाटो पनि अहिले त्यहाँ समस्या देखेको कारणले गर्दा अहिले गाउँपालिकासम्म औषधि पुगेको छैन। त्यही भएर हामीलाई अहिले औषधिको अभाव भइरहेछ सर। यता।
जाजरकोटमा औषधि खरिदका लागि वार्षिक बजेट पनि कम हुँदा समस्या भएको स्वास्थ्य कर्मीको भनाइ छ। सरकारले निशुल्क वितरण गर्ने कुनै पनि औषधि अधिकांश स्वास्थ्य संस्थामा उपलब्ध छैन। दुर्गम गाउँबाट अस्पतालमा आएका बिरामीहरूलाई सामान्य चेक जाँचपछि निजी मेडिकलतिर औषधि किन्नुपर्ने बाध्यता छ। औषधिसँगै स्वास्थ्य कर्मीको दरबन्दी पनि रिक्त छ। दुर्गममा रहेको प्राथमिक स्वास्थ्य केन्द्र लिम्सा बारेकोटमा मेडिकल अधिकृत सहित दर्जन बढी स्वास्थ्य कर्मीको दरबन्दी छ, तर स्वास्थ्य केन्द्रमा 3 जना मात्रै स्वास्थ्य कर्मी छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।